एभ्रिवान, हजुरहरूलाई फेरि स्वागत छ हाम्रो अर्को मिनी ब्लगमा। र मेरो दिनको सुरुवात चाहिँ तोरी सुकाउनुबाट हुन्छ। म चाहिँ यहाँ कट्टामा तोरी भरेर माथि छततिर लागेँ तोरी सुकाउनु। तोरी एक्लै बोक्न नसकेपछि बाबुलाई बोलाएँ, त्यसपछि माथि छतमा गएर तन्ना बिछाएँ, त्यसपछि तोरी खनाएँ। आज चाहिँ मौसम हेर्दाखेरि चाहिँ हाम्रो तोरी सुक्छ जस्तो मलाई लाग्दैन। अनि फेरि रुममा आएँ, अनि फेरि त्यसपछि म रुम मिलाउन थालेँ। रुम पनि मिलाएर भइसकेँ र तल आएको त मेरो छोरी पनि उठिसकेको रहेछ र खेलाउने मान्छेहरूको त यहाँ कमी छैन। त्यसपछि नानीको बाबा पनि आउनुभयो, अनि फेरि हामी खाना खान थाल्यौँ। खाएर भइसकेपछि अनि फेरि म तोरी उठाउनतर्फ लागेँ। तोरीलाई कट्टामा हालेर बाँधेँ, अनि फेरि यसलाई मिल लैजानु पर्ने थियो। नानीको बाबाले बाइक लिएर आउनुभयो, त्यसपछि तोरीलाई बाइकमा राखेर हामी चाहिँ लाग्यौँ मिलतिर। फेरि हामी चाहिँ मिल पनि पुगिसक्यो र नानीको बाबाले तोरीलाई भित्र लैजाँदै हुनुहुन्छ। तोरी पिस्न अलि टाइम लाग्छ भन्नुभएपछि चाहिँ अनि हामी फेरि लाग्यो बुढाबुढी बादाम सेक खान। अहिले चाहिँ नानी भएपछि बल्ल अहिले खान गइरहेको छु बादाम सेक। धेरै भएको थियो नखाएको बादाम सेक चाहिँ, यो चाहिँ एकदम मिठो हुन्छ होइन। नानीको बाबाले चाहिँ बादाम सेक नखाने रे, अनि त्यसपछि मैले चाहिँ बादाम सेक खान थालेँ र नानीको बाबाले चाहिँ यहाँ गन्ना जुस खान थाल्नुभयो। बादाम सेक खाइसकेपछि अनि फेरि हामी घरतिर लाग्यो। तोरी चाहिँ उतै मिलमै छ। अनि फेरि हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियो यति नै। Okay, bye.